तिमी त सुतेको मान्छे उठेको। यहीँ छ, भिडियो हुँदैन फुल भएर नलग। त्यहाँ छैन हौ।
मामाहरू आउनु, मामाहरू।
दिनुलाई पैसा ठिक यता मलाई दिन्न भनेको।
माता पिताज्यूहरू बोलिदिनु होला।
ए नाता हजुरहरू, एउटा सुन्नुहोस्, हामी माउली तर्फबाट हामीले मासु दिन्छौँ, हाड दिनु सक्दैनौँ नि फेरि।
हजुर। हजुर, धन्यवाद हजुर।
बस, राम्रो, बस, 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 राम्रो।
हामी पनि हो हजुर।
हामी हाड दिनु सक्दैनौँ।
तपाईँ हामी सबै एकबाटै भइन्छ।
मासु माछा त बस, राम्रो।
हो, राम्रो हजुर।
अब माउलीले भनेको सही कुरा के हो होइन, अब सबै अहिले भनेको हाँस हाँस गर्ने काम हुँदैन।
हाम्रो हो। बेहुलीमा अब मन नदुखाइकन, अप्ठ्यारो नमानिकन सुना बलि, रूप बलि, मायाले गरी खाउन्, भोलिको भविष्य राम्रो गरून्, हिमाचली जस्तो अग्लो हुन्, सूर्य भगवान जस्तो उज्यालो भएर, चन्द्रमा जस्तो ज्योति देखाएर रात दिन उज्यालो भएर बसुन् भन्दै अब दिउँ होला नि। के भन्नुहुन्छ है?
हजुर, पास है, पास, पास।
हो हजुर।
अब यो बाक्ता दिने कसले दिने जिम्मेवारी?
हजुर, अब हजुर।
वाताले दिने कि?
होइन,
होइन, एकछिन, यहाँ अझै सोध्नु बाँकी छ।
ए, पालो हो बुढारो।
अब अझै सोध्नु बाँकी छ। अनि छेपाहरू, माइती बाउहरू हुनुहुन्छ नि, होइन? अब के गरौँ त? खचिलुपाज्यूहरू, खचिलुपा कुरा आयो अहिले चाहिँ अब।
कसले दिने?
माइती बा होइ।
हजुर।
खचेलुपा भने।
जिम्मेवारी कसो पर्ने अब बाक्तामा? एकछिन
बस्नु न, तपाईँ पालेको छैन अनि के? अब दिउँ नै बाउ माइती हामी।
दिनु त पर्यो।
हो त? देऊ त हजुर। सबैले माया राख्दै ताली लो, माया राख्दै।
ओ, ताली बजाऊ।
है, सबै कुरो त हुँदै आयो, बोल्दै गयो, सबैजना तपाईँ हामी छौँ। अब जानी नजानी अर्को पट्टिको तेलको धुप भने जस्तो के गर्नु त?
कसले दिने भन्नु?
लाटा गाउँमा यहाँ गडा फोकाम बोल्नै पर्छ अरे, तन्नेरी भइन्छ अरे एक जमाना भने जस्तो अब त्यस्तै हो भने अब बाजे जान्ने थिए नै, घुरेनमा छन्,
लाटा गाउँको लाटा गाउँ घर तन्नेरी के घर तन्ने लाटा गाउँ घर तन्नेरी घुरेन छ, सबै सबै सुतिरहेको
उठाउनु मिलेन।
बाबुहरू जान्ने थिए घुरेनतिर छन्,
छ, उठाउनु भएन,
रोपिहालियो।
उठाउनु जाँदा उठ्दैन, के गर्नु?
उठ्दैन, छन् तलतिर।
यी तपाईँ हामी यतिकै छौँ, अब यतिकैले काम चलाउ गर्नु पर्यो, के गर्नु त?
काम चलाउ काम चलाउनु पऱ्यो नि त।
अनि अब यसो वचन बोल्ने जिम्मा चाहिँ हामी हाम्रो कुरुङपा ज्यूहरूलाई नै आज्ञा माग्छौँ।
हजुर, हामीबाट स्वीकार छ।
हजुरहरूले बोलिदिँदाखेरि पनि गल्ती हुँदैन हजुर।
अब किनभने हामीले सबै स्वीकार गरेको छ, तपाईँहरू नि अब तपाईँहरूले समेटेर जानुपर्छ।
त्यो बाहिर चाहिँ घरिघरि फर्माउने गरी बजाउँछ।
हाम्रो स्वीकार्य है, हाम्रो मान्यता त्यति छ।
हजुर
बाउमाइतीले नि गर्नुहोस्, हामी तपाईँहरूलाई अधिकार दिएको छ।
हुन त हो, हामी पनि त्यसै भन्छौँ है हाम्रो साला।
हजुर, अब किनभने अब तपाईँ हामीले जिम्मा लागेको हामीले लाउनु तपाईँहरूलाई बाउमाइतीले
हजुर
अब बोल्नु पर्यो।
स्वीकार्य गर्यो भने
अब हामी नि हो त्यसो पर भएर
हजुर
जाँदाखेरि हामीलाई सोध्नुहुन्छ, हामीले त हाम्रो भान्जीको आमाले पो वचन बोलेको त दिएको, वरपर र पनि भान्जी यत्रो भयो, तिम्रो पनि त हामी बोल्दैनौँ न भन्छौँ हामी पनि, त्यति भन्नुभयो नि।
हजुर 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 ल हजुर, हामीबाट मान्यता माउलीबाट त्यति है स्वीकार्य गरे तपाईँहरूको जिम्मा, हामी स्वीकार गरे।
हजुर आज्ञा मान्नुपर्छ हजुर सिम हो, तपाईँहरू नभए तपाईँहरू नभइकन
हजुर, हामी स्वीकार गरे।
अधिकार
त नदी बग्दैन, सिम नभए त नदी कसरी बन्छ त? अब नभए है त उहाँहरूले पास गरिसक्नु भयो।
यो बाहिर त साह्रै गरेर क्या, अलिक सानो बनाउनु, यहाँ बोलेकै सुनिँदैन अहिले,
अब यहाँ हामीमा भाइमा
होइन, भाइ बाबुले बोल्नु भएन, केही वार्ता केही भयो होइन हजुर।
हजुर यो वचन हाम्रो कुकुरा कम्ती सल्लाह गर्नुहोस्, एक भाइले वचन बोलिदिनु पर्यो तपाईँहरूले।
म त जान्दिनँ बाबा, जान्दिनँ है।
म अलिकति भन्नुहोस् है, धेरै
आनन्दी म त जान्दिनँ भरे पुरै बुझिन्छ है त बाबु।
झन् ठुलो बनाउँछ।
माफ गर्नु होला, यता
हामी परेन हौ।
कान्छा भँदै लु लु, त्यो अलिक त्यो भएन साह्रै।
बोल्नु तपाईँ जानुभयो नि त।
माफ गर्नु होला।
मर्माली हजुरहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, सबैजना यो हाम्रो नराताज्यूहरू पनि सानोमा जन्ती भए पनि कोहीजना कता सानो कोहीजना कता सानो रहेका हुन्छौँ र
टाढा माथिको
सबैजनामा अब आज्ञा मागिकन आज हामी वचन बोली बोलौँ है त नभए।
हजुर हजुर
हजुर
हस् हजुर, हस्
हजुर बोल्नु।
एउटा भिरा फालेको होइन, खोलामा लहरा परा फालेको होइन, मायामा दिउँ न त होइन?
हजुर
हजुर मायामा
अब अखाको त्यतिको चाहिँ पत्थरको बासुकी नागा साक्षी राखेर खोला नाला सबै साक्षी राखेर देवी देवतालाई साक्षी राखेर देवी देवतालाई साक्षी राखेर बोल्छौँ हामी, बोलिन्छ हामी होइन हजुर,
भने अब पहिला अगाडि हजुर एउटा यसरी है त हजुर एउटा यसरी चाहिँ जाउँ। अब हाम्रो नामतापा
होइन हो नि। नाप्तामा
भनौँ हाम्रो बेहुला आजको भनेको राजा, मौरीको पनि रानी हुन्छ।
राजा रानी
यसो त हाम्रो रानीको नाम र राजाको नाम चाहिँ पहिला चिन्नु सुन्नु पर्यो होला नि, होइन हजुर?
हो
अनि बेहुलाको नाम के हो हजुर? जय ठाकुर भन्दै
ज्वाइँ साहब भन्नु पर्यो नि आज त, सधैँको ज्वाइँ साहब नि।
हजुर अनि छोरी रानीको जाने त्यो बाटो अर्को नाम छ भन्छ नि, पर्वा नै हो,
यो हामीले बोलाउने नामै रहेछ बेहुलीको चाहिँ, हामीले बोलाउने नामै रहेछ।
हो पर्वा शेर्पा भनौँ त भएन नि फेरि,
राई गरे नि त, राई भनिहाल्नु भयो नि त।
राई भने अब मलाई नै स्वीकार आयो, जान नजानी यसो हाम्रो कोरबोङ माउलीहरू हुनुहुन्छ है, एउटा जान नजाने म तपाईँहरूको भान्जीको दिपा भनौँ तुपा, हजुर, मै बोलिदिन्छु त है। यसो शुभ वचन, हजुर, सुन बलि, माया बलि, मायामा हामी
तपाईँले हजुर
थालिहालेछ फेरि।
तब। अनि हाम्रो
कराउनु न।
अलिक सानो बनाउँदा ठिकै हुन्छ बाबा, ठुलो बनाउँदा सुनिँदैन र क्या।
भाइ, हाम्रो बुहारी अनि माइती छेपाहरू, निनीहरू सबैजना हुनुहुन्छ, नानाहरू।
हजुर तुपा।
हजुर, अब वचन बोलौँ है त।
हस् तुपा हस्।
हजुर, नभए अब एउटा हाम्रो यो हाम्रो तिन चुला साँची सुतलुङ,
बेहुला र बेहुली पनि सुन्नुपर्छ है, ज्वाइँ र छोरीले पनि।
सोमालुङ नागिलुङ,
अँ सुन्नु है राम्ररी।
यो पो हो त।
हिमालुङ खोप्तलुङ साँची राखेर हाम्रो यो हाम्रो
धामी एकछिन निक्ली पाइ बस्नु
गाउँको हाम्रो मान्ने भगवती देवी साँची राखेर, हाम्रो लुदुङको धिरिती सुबिया साँची राखेर, हाम्रो रा रेलुङ
आकाशको बासुकी नागी साँची राखे, धर्मदेवी साँची राखे।
एकजना बोल्दा हुन्छ, अरू नबोल्नु न हौ।
हाम्रो साँची राखेर यति भला पञ्चको सबैको समक्षमा साँची रहेर हाम्रो दिल प्रसाद होइन त
ए हामीलाई बोल्नु देऊ न भन्छ।
ज्वाइँ
ज्वाइँलाई हाम्रो प्रभा छोरी एक दियो।
पर्वा छोरीलाई यता आउनु, बेहुलीपट्टि यहाँ बोल्नु, हामी र बेहुलीपट्टि बोल्नु त लु।
अब बेहुलापट्टिबाट बोल्नुहुन्छ।
यहाँ बोल्नु पर्यो, खडे बोल्नु पर्यो नि।
हाम्रो बाटो हामीले पाउनुपर्ने हो। पतालको बासुकी नाग, आकाशको त्रिपुष्टे साक्षी राखेर आजदेखि हाम्रो दिल प्रसाद हाम्रो छोराले पर्व हाम्रो बुहारी एक पायो।
दिल प्रसाद पर्व एक अब हाम्रो पनि भन्नु पर्यो। अब हाम्रो
पायो पायो
भने
दिन्छौँ हामी,
पायो म त अहिले हजुर, पाइसकेको छैन,
यसरी तपाईँ
दिन्छौँ हामी।
पाए पाएको छैन,
बोल्नु नै
पायो,
पायो म त अहिले,
बोल्दा हुन्छ कि।
पाइन्छ।
पायो मात्रै पाउनुहुन्छ, हामी हारिसकेको।
कम्ती नबोल्ने, अब मात्रै बोल्ने यिनीहरूले
अनि यसरी भन्दै जाँदाखेरि अब है त यो वचन बोल्दाखेरि धेरै नै खुसी हुनुभयो होला। अब एकछिनमा हाँस्नुहुन्छ, भरे नि ओख्री नाची नै जानुहुन्छ होला। यो यसरी पनि अब भन्दै जाउँ होइन। अनि अब हामी यति मर्माले र आमा बाउ, दरदाजुभाइ, माइती बाउ सबैजना भएर हामी ए सबै शिवप्रसादको बाउ माइती सबै भएर हामी दरदाजुभाइ सबै भेला भएर हाम्रो चेली छोरी नातिनी साइन अनुसारको होइन। अब आजदेखि यो हाम्रो सुतलुबाट, यो हाम्रो मसो खेसोबाट
अझदेखि हामीले दिएको खेसोबाट निकालेको
बोक्सामी हाम्रो जुवाई दिलप्रसादको सात हातमा एक दियो, दुई दियो।
बुक्सामीलाई दिल प्रसादको एक दुई दुई दिउँ सबैको हाम्रो नछमीबाट है, सबैलाई बुक्सामी अब फेरि
ल
अब
तपाईँले यता सर्नु न, पर जुवै खुट्टा हेर्नु, पर जुवै खुट्टा चाहिँ अलिक यता हुनु, तपाईँ अलिक यता सर्नु,
भन्नुपर्दा हरेक किसिमको महत्त्व
म वरै छु नि।
रानी साक्षी राखेर
अलिक सर्नु त।
ए
आजको
जुवै खुट्टादेखि
झन् उता त नजाउनु बोल्दै
दिनदेखि हाम्रो दिलप्रसाद छोराले हाम्रो पर्व बुहारी
सबै मिल्यो त नि। ए सत हुन्छ र नि,
सानो मान्छे जस्तो पठाएको।
आजदेखि दुई पायो
हो क्या, हो नि नि।
दुई पायो, अब जय भयो।
पायो।
हजुर भने अब उसै मिठो गरे हँसालो त हलालो त निन्ने है त, निन्ने अब याल त बैसा तानीको अब नाम छ छि अनि नाम पिरिनी हातिनी सेलमा
हजुर सेलमन,
मकने नाम धुरी पछि निन्ने अतो ngो पर्रे के कन खा लाम खातिया
हजुर
बुढा सादा
मका।
सेलमन बेहुली खाए बेला नाम सुबुङ्गा खाती क्या।
अनि अब सबैले बुझ्ने गरेको हाम्रो चन्द्र सूर्य भगवान साँची राखेर होइन, अब टाढा भए पनि मनमा नजिक छ पशुपतिनाथ हाम्रो भगवान पारुहाङ उहाँ हुनुहुन्छ, उहाँ साँची
साँच्ची राखेर
ऊ त काठमाडौँको यो देउता नि
राखेर, नयाँमा साँची राखेर, हलेसी महादेव साँची राखेर,
साँची राखेर
हाम्रो
आकाशको 33 कोटी पत्थरको
देवी
कालिका भगवती साँची राखेर,
बासुकी साक्षी
देउराली सिमी भूमि
आकाशको 33 कोटी
राखेर
साँची राखेर
पतालको बासुकी साँची राखेर यो हामी भलभन्छ भएको सबै र हाम्रो लुदुकु ढिगिटी सुबिया हाम्रो थाम्माचौरा रियालु साकेया ए सबै साँची राखेर तपाईँ सबै रहेर दिएको भोलि ढुङ्गाको अक्षर हुनुपर्छ, यहाँले गरी खाएको हुनुपर्छ।
बाटोको हामी आज दिँदैछौँ नपति जनतालाई भला पञ्च वाचा भए जम्मै गिन्ती रेलुङ गरेका हुनुपर्छ।
भोलि बाङ्गो कानमा सुन्नु नपरोस्, भगवान्ले नदियोस् भन्दै आजदेखि बोलिसकौँ है त, दिउँ है।
भोलि दाइमा हुनु परेन, हुँदैन। बोल्नु ल।
ल, एक दियो, दुई दियो, तिन दियो,
1 3
देव देव
1000 ज्वाइँलाई पर्मा छोरी देऊ देऊ देऊ।
देव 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 देव।
के भन्नु, आज भनेको 2081 साल मङ्सिर 8 महिना 17 गतेको दिन होइन, यहाँको शुभ विवाह
तर अब ए नाताहरू यहाँ सुन्नुहोस्,
आजको। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् एकछिन है तपाईँ अङ्कल।
भन्नु भन्नु
र यसमा भनेको दुधमाउली, बुढामाउली, दुधौली, फुपौली, छ्यामाउली, दिमाउली, तँजुव त, लुम्जुव त, सिबिव त सबै भएर चाहिँ होइन तपाईँहरूले बके बोल्नुभएको आजको मितिदेखि हाम्रो दिलप्रसाद छोराले परमा बुहारी एक पायो, दुई पायो, तिन पायो।
ए बकरी त आम्चोप्से त तुएका बेतु भने हाट्दिएको छौँ।
साह्रै खुसी भएन भयो त।
म हार्दिएका छौँ है हजुर।
मात्रै हजुर
होइन, माउली र माइतीको कुरा मिलाउनु पर्यो नि। हजुर
सही कुरा हो नि। भनेपछि काग पर्नु भएको हामी मान्दैनौँ नि फेरि।
हजुर,
हजुर, यसमा धरान राख्नु सकिन्छ है, यसमा धरान राख्नु सकिन्छ
आज हाँस पर्नु भएर लानुभयो होइन हाम्रो भान्जीलाई, भनेपछि काग पर्नु भएको हामी देख्न
मासु दिउँ हाट्दिएको छौँ न नि हामीले।
हामीले हात दिएको छैन।
हात हात हामी बोकेका छौँ नि कहाँ
होइन, धरान राख्नु सकिन्छ हौ सम्धि है,
काग पर्न नहोस्, हाँस पर्नको हाँस पर्न होस्, काग पर्न
सकिन्छ हजुर। हो, यो चाहिँ धरान।
होस्, तर काग पर्न चाहिँ नहोस् है,
हजुर बाबा विष्णु हजुर, तपाईँ मौली हामी काग पर्न बनाउँदैनौँ हजुर,
नहोस् है।
काग पर्न दायाँ भयो भने हामी काग पर्न के भन्नु हामी छैनौँ नि, हामी जिन्दाबाद।
काग पर्न हामी बनाउँदैनौँ। उहाँ
काग पर्न के भन्नु हामी जिन्दाबाद के हाम्रो त्यति राई भन्नु के
हो हो
अब ज्वाइँले बसिहाल्नु यो अगाडि चाहिँ गर्नु अब यत्रो माया गरेको गर्नुहुन्छ, ज्वाइँले एउटा सोध्नु पर्ने भयो। अब के सोध्नु पर्यो भने आज तपाईँहरूको दम्पति जीवन यत्रो प्रेम मायामा यत्रो मायाले रहनु बस्नु भएको छ होइन?
हजुर हजुर एकदम।
अनि आज त हाम्रो छोरी चेली बहिनी नातिनी छोरी आउँदो
नै
बन्द है बन्द, कोही नबन्द।
सानो अनुसारको ज्यानभरि मासु छ, रातो पिरो छ, बलियो दरी पनि छ। अनि हजुरले माया गर्नुहुन्छ आज हाँसबाट देखेर भोलि काग पार्न गर्नुभयो भने के सोचिदिनुहुन्छ?
भोलि के गर्ने हेरा गर्नु।
बाटो हिँड्दा फुल सुँघाउँदो,
यो चाहिँ ज्वाइँले सोध्ने है, यो चाहिँ फेरि
बाटो हिँड्दा फुल सुँघाउँदो भयो भने के हो के हो?
यहाँ कुरा छ।
त्यसमा त्यस्तो हुन्छ अङ्कल, बाबा अङ्कल,
बाटो हिँड्दा फुल सुँघाउँदो
हजुर, भोलि
हाँस पर्नको हाँस पर्न नै गर्ने
हाँस पर्न म तपाईँको चेली कति हेला गर्दिनँ भन्नु भइगयो।
काग पार्न गर्नुहुन्छ कि हाँस पार्नको हाँस पार्न के हो? यो हजुर,
तर भोलि यस्तै
तारिफ हो त अनि माया गरेर लगेको भनिसक्नु भयो त जुवाइँले, लो त तारिफ हो त अनि।
भोलि यसमा चाहिँ हाम्रो त्यो धन्यवाद छ।
काग पार्न गरेछ भने लायाको सिए सुतारो पच मेरो नाउँ जुठे ए ससुराले भन्नु न नडराइकन।
भोलि हाम्रो हेरा कति छोडिदिनु नहोस्, कागमा कागमा भनेर भन्नुहुन्छ होइन त। जुठे कसरी हुन्छ त?
छोरी कन्या भनिदिनुहोस् नि त्यो कुरा।
अर्कै बिहा गर्दा नि कसरी हुन्छ त बुढा? अर्कै बिहा गर्दा ज्वाइँले अर्को जुठे हुन्छ त? पुरानै
लो जुवाइँ साहब भनिहाल्नु पर्यो हजुर, मुख ओगाल्नु पर्यो।
रीतमा सोध्यो।
2000 जिम्मा दिएर छोरी कन्या पार्नुपर्छ ज्वाइँले।
उसले भनेको छैन,
अर्थ छ यसको।
भनेको छैन।
हाम्रो छोरीलाई फकाउँदा कसरी फकाउनु भयो त्यसरी बोलिदिनु नि। ऊ पर हाम्रो चुम्ला भएर हाम्रो छेउमा झुकाएर लानुभयो कि बा?
छोरी त्यसो हुँदैन
आजसम्म भएको छैन।
ठट्टा मसला है।
ज्वाइँले यत्रो भला मान्छेले हामीले सुनेको छ, भोलि यस्तो हुँदैन।
झुट।
पछाडि तल इनकेस नराम्रो हेला हो जो
भएको छैन भोलि।
भनिसक्नु भयो।
हाम्रो ज्वाइँ साहब त धेरै घुरिनु भयो त लु फ्याट्ट।
होइन, हुँदैन पनि यिनीहरूको।
भइसकेन।
होइन,
हाम्रो ज्वाइँबाट शब्द सुने झन् राम्रो हुन्छ।
आजसम्म हुँदैछ, भोलि पर्सि के हुन्छ के?
मकै छर्दा काग आउँदैन, अहिले त काग बढ्न हुँदैन। हाँसको हाँस भनेको सबैले सुन्दै सुन्दैनन् बाको।
ए हाम्रो कानमा यो पासको ढुङ्ग्रो खाँदैछौँ के? हो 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 सुन्नु न, हो हो, कानमा बिर्को पारेको छौँ के? हो त्यसो भए।
हाँस हाँस।
हो हो हो, ल ल ल ल ल ल ल, सही छ।
होइन, हाँस गर्नु हो, काग गर्नु होइन।
ल है, अब ऊ तिमी सबैले फेरि ल एकछिन है, अब सबैजना कुराले कुरो थाल्नुहुन्छ है हाम्रो दाजुले।
हाम्रो दाजुभाइहरू अब सकियो होइन त? अब सोध्नु जाऊ।
बा कता छ?
वचन बोल्दै भइसक्यो।
बा कता छ है तुमसको?
मेरो बुढा मावलीहरू सबैभन्दा भन्दै हाम्रो प्रभा छोरीले बाटो हिँड्दो फुल चुड्दो बाटो मुनि बाटो माथि गर्यो यदि भने हाम्रो दिलप्रसाद हाम्रो ज्वाइँको सात दाउ सात खानीको मेक्चन भन्ने कामीले कमाएको घोडा एक जाग्यो।
र हाम्रो बुहारी पर्वले मेरो ढिकी जाँतो नै, मेरो मेलो डालो नै भन्दा भन्दै हाम्रो दिलप्रसाद छोराले बाटो हिँड्दो फुल चोर्दो बाटो माथि बाटो मुनि गरेछ भने हाम्रो बुहारी पर्वको मेक्चन कामीले कमाएको 90 धानीको खुर्पा आजदेखि एक जाग्यो।
चलाउन सक्छ क्या 90 केजीको?
ठुलै कुरो दिएन छोरी तपाईँलाई।
क्विन्टलकै चलाउँछ भने तर होइन, 90को मात्रै।
ल है, ल है, ल है।
पावर निकाल्नु पर्यो होला नि त्यति बेला त, होइन बाबु? पावर निकाल्नु पर्यो नि होइन?
पर्यो।
भने अब हाम्रो ज्वाइँले मेरो ससुराल घरको सिर्बु खरे सुन्दा लौदा पानी धारा यता हो, दाउरा ल्याउने यता हो, पौधो कोदो रोप्ने ठाउँ यता हो, मैले पनि खेतीपाती गरेको म माया गर्छु भन्दा भन्दै हाम्रो प्रभा छोरीले श्रीमानको सिट हालेर तलमाथि गर्यो, हिँड्यो फुल चुट्दो बाटो हिँड्दो फुल चुट्दो गर्यो। यदि भने हाम्रो ज्वाइँको सात धानी सात धाउ सात खानीको 100 धार्नीको खोडा एक जागो दुई जागो, 10% जित्नु पर्यो नि। 90को भयो हाम्रो छोरीको।
बुहारी पर्वले मेरो मेरो सासु ससुरा नै, मेरो जेठाजु देवर नै भन्दा भन्दै हाम्रो दिलप्रसाद छोराले बाटो हिँड्दो फुल चुट्दो बाटो माथि बाटो मुनि गरेछ भने हाम्रो बुहारी पर्वको मेक्चन कामीले कमाएको 16 धौ खानीको 90 धानीको खुर्पा आजदेखि दुई जाग्यो जाग्यो।
100मा हो ज्वाइँको लागि। अब यो तपाईँ यत्रो भलपञ्च बसेर सबै जनजन्ती बसेर सबैजनाले यो हामी जागरण जग्गे बसेर बोलेको बोली भोलि झुटा नहोस्। यहाँहरूलाई पनि भगवान्ले साथ दिउन् र दम्पति जीवनमा यहाँहरूले सुखमय जिन्दगी गुजारा सकुन् भन्ने एउटा प्रार्थना सँगसँगै
हुन्छ। म त पसिना आइहाल्छु धेरै। पसिनावाला छु के दाजु।
16 खानी 16 धाउको मेक्चन कामीले कमाएको एउटा
हैन
100 केजी 1 क्विन्टलको खुर्पा हाम्रो ज्वाइँको जगाइदिउँ त, तर भोलि मिस्टेक हुनु हुँदैन। खुर्पाले पर काम गर्ने मात्रै, छोरीले देखाएर सान देखाउने होइन नि फेरि। एक जाग्यो, दुई
जाग्यो, तिन जाग्यो, जाग्यो।
हाम्रो भरि पर्वले मेरो श्रीमानपट्टिको दुधमाउली, बुढामाउली, फुपाउली, छिमाउली, दिमाउली सबै मेरो नरनातो नै, मेरो दार दाजुभाइ नै भन्दा भन्दै हाम्रो छोरा दिल प्रसादले बाटोमाथि बाटोमुनि फुल चोर्दो
तरिनी बरिनी पो राम्रो झिल्की पो रहेछ भन्दै
बाटो हिँड्दो फुल चोर्दो बाटोमाथि बाटोमुनि गरेछ भने हाम्रो भरि पर्वको चाहिँ नेक्सन कामीले कमाएको 16 धौ खानीको 90 धानीको खुर्पा आजदेखि एक जाग्यो, दुई जाग्यो,
तिन जाग्यो, जागो जागो जागो।
हाम्रो छोरी पनि कडाइ छ।
छोरी ज्वाइँको खुर्पा र दाउ तपाईँहरूले जगाइदिनु पर्यो, छोरी ज्वाइँले पनि जगाउनु पर्छ त। जगाउनु न उहाँहरूलाई पनि।
हजुर, पानी जोड्नु भएको रहेछ। ए, जोड्नु जानु भएको रहेछ, माथि आउँदै हुनुहुन्छ।
हातैमा चुरिया, गलैमा पालो, शिरैमा फुलको मुना।
आउनु न तपाईँ, आउनु, हामीलाई आउँदैन।
बैराख पिरती हुसैनी मनियो, बरबरे जो धनके सरानुरा म चाउरे।
यस्तो रमाइलो गर्नुपर्ने गाँठे के हो के हो घरिघरि त।
पानी।
सकेर चाहिँ बरु जाउँला।
पाइला
दुई सम्धी, तिन सम्धी, सम्धी, सम्धी।
त्यही त नि हो नि, अब के गर्नु?
झारेको हुँ।
हो त।
एक सम्धी सम्धिनी, दुई सम्धी सम्धिनी, तिन सम्धी सम्धिनी।
तपाईँ त अझै बस्नुपर्छ दाजु, अझै बस्नुपर्छ।
अरूसँग
अरूसँग
खोइ त गुवार हक्रो गरेको।
उता सम्धी आउनु पर्यो।
आमा, ओ my God. आया, ल, भाग्नु भएको अरे म चाहिँ। ल, हाम्रो थुक्पाको पालो अब, ल।
ल।